उहाँहरू सम्पूर्णलाई एकमुष्टमा सुसम्मान भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। त्यसै गरी सम्मान गर्न चाहन्छु एकदम म्युजिक टिम सर हजुर, एकदमै क्यामेरा सर, क्यामेरामा बस्नु सर हजुर, घने बाबा हजुर, उहाँहरू सम्पूर्णलाई पनि एकमुष्टमा सुसम्मान भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। त्यसै गरी सुसम्मान भन्न चाहन्छु एकदमै आफ्नो कामलाई पनि एकदमै ठाँटी राखेर परमेश्वरमा गएर उद्धार छ, परमेश्वरमा गएर सुधार छ भनेर आउनुहुने सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरूलाई म गङ्गा उप्रेती शिर निहुराएर नमन भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। ईश्वर हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाममा सबैभन्दा ठुलो गवाही भनेकै एकदम यो स्टेजमा आएर म ईश्वरको सन्तान हुँ, ईश्वरले मलाई गवाही दिनुभयो, एकदम म ठिक छु भन्न सक्नु र परमेश्वर चिन्न पाउनु नै सबैभन्दा ठुलो गवाही भन्न चाहन्छु। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। एकदमै म गवाहीतर्फ नै जाँदैछु। ईश्वर फेरि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदम मैले पनि परमेश्वर पिता चिन्नुभन्दा अगाडि एकदमै रोगमा थिएँ, एकदमै पीडामा थिएँ, कष्टमा थिएँ, एकदम समस्यामा थिएँ। जब परमेश्वरलाई मैले चिनेँ, जब परमेश्वरबाट एकदम ग्रहण गरेँ, जब परमेश्वर मेरो आत्मामा हुनुहुन्छ, येशू प्रभु गुरु मेरो शिरमा हुनुहुन्छ भनेर जब परमेश्वरमा घुँडा टेकेँ त ममा भएको जति नै पाइल्स, 22 वर्ष पुरानो पाइल्स परमेश्वर एक हप्तामा येशूको नाममा हट गराएर एकदम आजलाई कालो चङ्गा राख्नुभएको छ। सबैलाई एकदम म तयारी छु है भनेर घोषणा गर्न सक्ने योग्यको सन्तान बनाउनु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा ममा पाइल्स मात्रै थिएन, एकदम युरिक एसिड थियो, ग्यास्ट्रिक थियो, एकदम निन्द्रा लाग्ने थिएन, हरेक दिन औषधि खानु पर्थ्यो भने अहिले परमेश्वर पिताको सन्तान भएको 6 पुगेर 7 वर्षको सन्तान भयो। अहिले एकदम परमेश्वर पिताको वचन खाएकी छु, तर कुनै पनि सांसारिकले बनाएको दबाई खान परेको छैन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा परमेश्वर यति महान हुनुहुन्छ, एकदम परमेश्वरमा एकदमै सम्भव छैन, अब मनुष्यमा असम्भव त परमेश्वरमा के भयो त? अहिले ममा गवाही दिनुभएर सम्भवै सम्भव बनाएर एकदम आशिषित सन्तान बनाउनु भएको ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदम घर परिवारमा पनि मेलमिलाप थिएन। मेरो श्रीमान एकदमै धेरै ड्रिङ्क्स गर्नुहुन्थ्यो, एकदमै धेरै रक्सी खानुहुन्थ्यो। म बिहा गर्नुभन्दा अगाडि नै उहाँले एकदम रक्सी खानु हुँदो रहेछ। ईश्वर मलाई त्यो थाहा थिएन। जब मैले बिहा गरेर आएँ त्यो बेलामा मैले यति धेरै म आत्तिन्थेँ, मलाई मेरो पायस भन्दा पनि उहाँ एकदमै रक्सी खाएको देख्दा एकदमै डर लाग्थ्यो। म त्यो बेलामा सानै थिएँ, मभन्दा मेरो श्रीमान 12-13 वर्ष ठुलो हुनुहुन्छ होइन। म त्यति बेला बच्चै थिएँ, 20 वर्षको उमेरमा मेरो बिहा भएको थियो। त्यही पनि मैले त्यो घर मैले गरेर खानुपर्छ, मेरो बिहा गरेर दिएको घर हो भनेर त यसरी बसेको थिएँ होइन। जब परमेश्वरको सन्तान भएँ, अहिले उहाँले एकदमै म 6 पुगेर 7 वर्षको सन्तान भए त उहाँले पनि एकदम ग्रहण गर्नुभएको थिएन। बिचमा एकचोटि पेट दुखेर मलाई ग्रहण गर्दैन भनेर ग्रहण गरिदिएँ। उहाँ अहिले ईश्वरको सन्तान त हुनुभएको छ, तर सच्चाइ त आउनुहुन्न। त्यही पनि मलाई कहिले पनि महिमामा जानलाई रुकावट गर्नुहुन्न। तिमी महिमामा जाऊ, शनिबार भए जाने होइन र भन्नुहुन्छ, बुधबार भए जाने होइन र भन्नुहुन्छ, म ढिला जान्छु घर। त्यही पनि उहाँले कहिले पनि त्यो शब्दहरू, नराम्रो शब्दहरू बोल्नुहुन्न। जति सांसारिकमा एकदम मुख छाड्नुहुन्थ्यो होइन, रक्सी खाएर आएपछि तछाड मछाड बोल्नुहुन्थ्यो। ईश्वर हजुरलाई धन्यवाद गर्छु। त्यो दिनलाई मैले कहिले पनि बिर्सिने छैन र अब सम्झिने पनि छैन होइन। परमेश्वरले यति धेरै आशिष दिनुभएको छ। त्यो बेलाको श्रीमान र अहिलेको श्रीमान, त्यो बेलाको माया र अहिलेको मायामा त एकदम आकाश पतालको फरक गराउनु भएको छ। परमेश्वरले यति धेरै माया गर्नुहुन्छ, यति धेरै। ईश्वर हजुरलाई नगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा परमेश्वर पिताले एकदमै आशिषित सन्तान बनाएर होइन, पहिला हामी दाजुभाइसँगै 29 वर्षसँगै बसेका थियौँ भने अहिले परमेश्वर पिताले एकदमै बाबुलाई कोरिया भन्ने ठाउँमा पुर्याइदिनु भएको छ। बाबु गएको पनि 6 पुगेर 7 वर्ष भयो, बाबुले पनि ग्रहण गरिसक्नु भएको छ। तर पनि अस्ति छुट्टीमा आउनुभएको थियो, जाम भनेको होइन मामु जाम्ला जाम्ला भन्दा बाबु एकदमै फर्किसक्नुभयो। तर परमेश्वरको निन्दा कहिले पनि उहाँले गर्नुहुन्न। हजुर जानुहोला मामु, हजुरलाई त्यही गरेर राम्रो भएको छ भनेर एकदम उहाँ पनि खुसी हुनुहुन्छ। ईश्वर हजुरको सन्तानले एकदमै कोरियामा पनि अहिले मास्टर सकेर IT गर्दै हुनुहुन्छ होइन। एकदमै ईश्वरको सन्तान, एकदम परमेश्वरले धेरै आशिष दिनुभएको छ। बाबु कोरिया गएपछि परमेश्वर पिताले जग्गा किन्ने बनाइदिनु भयो। त्यसको 2-3 वर्षको अन्तरालमा अहिले एकदमै 3.5 तलाको होइन परमेश्वर पिताले घर बनाउन सक्ने योग्यको बनाउनु भएको छ पिता। यति मात्र होइन, परमेश्वरले धेरै आशिष दिँदै हुनुहुन्छ होइन। बाबुको पनि एकदम हामीले बिहा गर्ने बिहा गर्ने भनेर एकदमै धेरै ठाउँबाट कुरा आएको थियो। लास्टमा परमेश्वर पिताले उतै कोरियामा एउटा नानीलाई एकदमै साथी बनाइदिनु भएको छ बाबुको उतैतिर।
मन परेछ। एक वर्षको बाबु र नानीको कुरा भइरहेको छ, अर्को साल बाबुको विवाह गर्ने कुरा छ, त्यो पनि हजुरकै जिम्मा लागेको छ पिता। हजुरले कस्तो तरिकाले गर्नुपर्छ, कसरी गर्नुपर्छ पिता, यो त हजुरले यत्रो संसारलाई त हजुरले मेरो घर परिवारलाई त मिलाउनु भयो, हरेक चिज मलाई घटी कमी के छ भनेर दिनुभयो भने पिता त्यो पनि हजुरद्वारा पुरा भइसक्यो भनेर एकदमै ढुक्क मन बनाएर बसेको छु। ईश्वर हजुरले त्यो पनि पुरा गरिसक्नुभयो, नानी बाबुलाई एक बनाएर पिता एकदम योभन्दा नि ठुलो आशिष हजुरले बसाइसक्नुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा परमेश्वर पिताले वचनमा नि भन्नुभयो, मेरा सन्तान तिमीहरूले सुन्दै नसुनेका होइन, मनले चिताउँदै नचिताएका, मैले चिन्ह र चमत्कार मैले तिमीहरूलाई गरेर देखाउने छु होइन। तिमीहरूले मलाई एकपल्ट पिताजी भनेर मलाई फर्केर हेर, तिमीहरूको सांसारिक बाबाले गर्न नसकेको चिन्ह र चमत्कार मैले गरेर देखाउने छु होइन। परमेश्वर एकदमै त्यो आस्था त्यो भरोसा परमेश्वरले कहिले पनि छुटाउनु हुनेछ, एकदम आशिष दिनुहुन्छ भन्दा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा परमेश्वर पिताले दिनुभएका ठुला ठुला महान गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसकेर हजुरहरूलाई प्रति परमेश्वरले दिनुभएको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै हजुरहरू सामु ओझेल पर्न चाहन्छु। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा एकदम महिमा चलाउनु हुने बिजु हजुरलाई पनि शिर निहुराएर नमन भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। फेरि पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वर आज यो ब्यासमा हजुरले खडा गर्नुभयो परमेश्वर, यो पनि मेरो लागि ठुलो गवाही हो। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त आदरणीय अग्रज अगुवा प्रकाश सर, सुशीला म्याम, उहाँको समस्त परिवार, हाम्रो यस मैपी शाखामा रहनुहुने चारैजना अग्रज अगुवाको समस्त परिवार, सम्पूर्ण लिडरज्यूहरू, परमेश्वरको प्रिय अनि आज्ञाकारी सन्तानहरू, सम्पूर्ण मम पवित्र कार्कीको तर्फबाट शिर झुकाएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ग्रहण चङ्गाई गरिदिनु हुने त म्याम हजुरहरूलाई पनि एकदमै म सुसमाचार सुनाउने म्याम हजुरलाई पनि म एकदमै सुसम्मान गर्न चाहन्छु। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको राज्यमा सुसमाचार सुनाउने एकदमै पहिलो व्यक्ति हाम्रो लागि होइन, त्यो ठुलो गवाही हाम्रो लागि जसले सुनाउनु भयो। आज उहाँ जस्तो अवस्थामा हुनुहुन्छ र पनि उहाँ हाम्रो लागि उहाँ एकदमै ठुलो व्यक्ति होइन। हाम्रो लागि यो सत्यको सुसमाचार हामीले पाएका थिएनौँ, चारतिर भौतारिएर हिँडेका थियौँ। त उहाँद्वारा परमेश्वरले हामीलाई परमेश्वरको सुसमाचार सुनाउनु भयो। त उहाँको लागि पनि परमेश्वरले भरिपूर्ण आशीर्वाद दिइरहनु भएको होस्, उहाँको जीवनमा सुख शान्ति समृद्धि आनन्द दिनुभएको होस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको गवाही आज होइन त परमेश्वरको गवाही कहाँबाट सुरु गर्ने, कहाँबाट अन्त्य गर्ने त्यो पत्तै हुँदैन हामी सबैजनालाई, मलाई मात्र होइन। त परमेश्वरको राज्यमा आउनु, परमेश्वरको महिमा गर्न पाउनु, परमेश्वरको राज्यमा अगाडि बढ्नु नै हामी सबैको ठुलो गवाही। त मैले पनि परमेश्वर चिनेको थिएँ, मेरो स्किन एलर्जी भएको थियो, घर परिवारमा हरेक समस्याहरू बाधाहरू थियो, बालबच्चामा पनि हरेक रोगहरू थियो, मेरो शरीरमा शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म अनगिन्ती रोगहरू थियो होइन। त मलाई इन्सुरेन्सको एकदमै जटिल समस्या थियो। त आज मलाई मिन्स भएको 3 दिन भएको छ, म यति फ्रेस छु, मलाई आज भोलि एकदमै परमेश्वरले भला चङ्गा राख्नु भएको छ। जति परमेश्वरमा हामी बढ्छौँ, जति परमेश्वरमा हामी आत्मिकता, परमेश्वरलाई एकदमै आत्मिक भएर परमेश्वरमा लीन हुन्छौँ, परमेश्वरले हाम्रो शरीरमा भएका जति पनि भित्री अङ्ग अङ्गमा भएका ती दोषहरूलाई फाल्दै जानुहुने रहेछ। मैले यो अनुभव गरेको छु। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त प्रेसर लो भएर म जहाँ पनि ढल्ने गर्थेँ पहिले होइन, त त्यो पनि थियो। हरेक कुराहरू के घर परिवारमा कलह झैझगडा, एकदमै सम्बन्ध सबैसँग नराम्रो थियो, कसैलाई पनि केही भन्ने बानी त मेरो थिएन। तर पनि के थियो त त्यो शैतान आत्माले एकदमै रिस राखिदिएको कि म भित्र चाहिँ मलाई एकचोटि रिस उठेपछि मलाई बोल्नै मन नलाग्ने कसैसँग सानो ठुलो मलाई झुक्नै मन नलाग्ने यस्तो हृदय हालिदिएको थियो त्यो शैतान आत्माले। जब मेरो घर परिवारमा त्यस्तो समस्या आयो नि, म भित्र त्यस्तो रिस हालिदिएको थियो। त एक त शरीरमा रोग थियो, घर परिवार लथालिङ्ग भताभुङ्ग होइन, त घर परिवारमा के थियो त, म नभए पनि नभए हुन्थ्यो नि भन्ने सबैको आत्मामा लाग्थ्यो त्यो बेलामा। आज परमेश्वरले आशिष दिनुभयो, म बिना त्यो घर खल्लो हुने गरेको छ। त ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो महान ईश्वर होइन, त ईश्वरलाई धन्यवाद गर्दै गर्दा यति हृदयभित्र यस्तो यस्तो हुन्छ नि मलाई, तर यो त खुसी हो, अहिले त मलाई खुसी लाग्छ होइन, यस्तो ईश्वर हुनुहुँदो रहेछ। त हामी चाहिँ हरेक चिज वस्तुमा, हरेक बाहिरको कुरामा भौतारिएर यो मनलाई एकदमै अलाप बिलाप गरेर संसारलाई हाम्रा कुराहरू सुनाएर हामी के गरेका थियौँ त, हिँडेका थियौँ। हिजो संसारमा के थियो त, हामीले सुनाउँदै गर्दा रुँदै सुनिदिनुहुन्थ्यो, अनि हाम्रो कुराहरू चाहिँ हाँस्दै अरूलाई सुनाउँदै हाम्रो प्रचार गरिदिनुहुन्थ्यो। त्यस्तो अवस्था थियो। आज परमेश्वरको सन्तान दुःखको कुरा कसैलाई सुनाउँछौँ, कसैलाई रोग छ, शोक छ, ऋण छ, त सुन्दै गर्दा उहाँलाई होइन पिता, यो त मलाई पनि हो, मैले पनि उहाँको लागि प्रार्थना गर्नुपर्छ भन्ने मन आज परमेश्वरले दिनुभयो। आखिरी त्यो ढुङ्गा जस्तो हृदय केले बनाएको त रहेछ त भन्दा त्यो शैतान आत्माले, त्यो अन्धकारको शक्तिले होइन, त्यसलाई हटाउने हामीसँग कुनै पनि सामर्थ्य शक्ति थिएन। त आज परमेश्वरले त्यो सामर्थ्य दिनुभयो, त्यो शक्ति दिनुभयो। ती कुराहरू हामीलाई हटाउन सक्ने शक्ति सामर्थ्य चाहिँ हामीलाई परमेश्वरले दिनुभयो। हाम्रै हातमा शक्ति दिनुभयो, हाम्रै आत्मामा परमेश्वरको वास रहेछ भनेर बुझ्ने आत्मा परमेश्वरले दिनुभयो। त यो परमेश्वरलाई चिनाउनु हुने सम्पूर्ण अग्रज अगुवाहरूको लागि जोरदार तालीले सम्मान गरौँ। आज उहाँहरूको द्वारा हामीले ईश्वर चिन्न पाएका होइन। त ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त एकदमै पिता धन्यवाद। सबैजनाले होइन, दसैँ हामीले संसारको कुरा त हामीले मान्ने गरेको होइन, तर पनि के छ त, हामी सबैले भाइचाराको सम्बन्ध राख्नुपर्छ। घर परिवार फ्यामिली सबैलाई एक नजरले हेर्नुपर्छ। सबैलाई एक नजरले हेर परमेश्वरले पनि भन्नुभएको छ। हाम्रा गुरु मसीह येशूले पनि जस्तो ठाउँमा गएर पनि खानुभयो, जस्तो ठाउँमा गएर पनि बास बस्नुभयो, त उहाँ जानुभएको ठाउँ के भयो त, पवित्र भयो। त्यस्तै आज हामी पनि अशुद्ध ठाउँमा जान्छौँ। हाम्रो घर परिवारमा सबैले संसारका कुराहरू मानिरहनु भएको छ। त्यो अशुद्ध भएको घर जब परमेश्वरको सन्तानको प्रवेश हुन्छ, के हुन्छ त हजुर? शुद्ध हुन्छ होइन। त हिजो ती लामो समयदेखि तान्दाङ र मान्दाङ गर्दै ती हरेक चिजहरूसँग मानिरहेका ती संस्कारहरू पनि उहाँहरूले पनि भुल्दै जानुहुँदो रहेछ। त्यस्तै भयो मेरो घरमा पनि। परमेश्वरसँग माग्दै गएको थिएँ, परमेश्वर यो संसारको चाडबाड त मलाई खासै रमाइलो लाग्दैन, तपाईँको महिमा नै ठुलो छ परमेश्वर, तपाईँ नै ठुलो हुनुहुन्छ पिता, कसरी हुन्छ त पिता, महिमा साथको सबै चाडबाड हुनुपर्छ है परमेश्वर भनेर मागेको थिएँ पिता हजुरलाई धन्यवाद। त्यस्तै नै भयो होइन। ती संसारका ती सबै सिधिविधि छोडेर अलग अर्को ठाउँमा गएर टिका लगाउनु पर्छ है बुवा आमा भन्दा उहाँहरूले मान्नुभयो, त्यो ठाउँमा बस्न पनि परेन। त एकदमै पितालाई धन्यवाद येशू मसीहको नाउँमा। उहाँहरूलाई पनि परमेश्वरले एकदमै परमेश्वरको आत्मा दिनु भइसकेको छ भन्न चाहन्छु। परमेश्वरले भन्नुभएको छ नि, मेरो सन्तान त एकजनाको विश्वासले म तेरो सात पुस्तासम्म उद्धार गर्नेछु। सात पुस्तासम्मको मान्छेको हृदयलाई चाहिँ मैले इस्तेमाल गर्नेछु। आज परमेश्वरले गरेर देखाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै रमाइलोसँग आनन्दसँग परमेश्वरको महिमाको साथ साथमा दसैँ मानेर आइयो होइन। एकदमै सबैजना खुसी साथ आनन्दको साथ पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर महान हुनुहुन्छ हैन। कहिल्यै पनि डर, चिन्ता, फिक्री, हजुरहरूमा रोग छ, समस्या छ, बाधा छ, ऋण छ। हेर्नुहोस्, 1 करोडभन्दा माथिको ऋण बोकेर म यो संस्थामा छिरेको मान्छे आज परमेश्वरले आनन्दको जीवन दिनुभएको छ। कसैलाई खाँचो परेको बेला दिन सक्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। यो मन बनाउनु पर्ने रहेछ। त यो 7 समय धैर्य गर्न त यति गाह्रो भयो हैन, यति गाह्रो भयो त हरेक पटक म मर्दै बाँच्दै गरेको थिएँ। तर परमेश्वरले हामीलाई धैर्य गर्न पनि परमेश्वरले शक्ति दिनुहुने रहेछ, सामर्थ्य दिनुहुने रहेछ। निरन्तर परमेश्वरमा आनन्दसँग महिमा गरौँ। पिता, एक दिन त तपाईँले अवश्य मेरो जीवनमा सुधार ल्याउनुहुनेछ, मेरो घर परिवारमा मेरा बिग्रेका सम्बन्धहरूमा तपाईँले सुधार ल्याउनुहुनेछ परमेश्वर भनेर मैले आशा गरेको थिएँ परमेश्वरमा। तर मेरो परमेश्वरले आज मलाई निराशा बनाउनु भएन। एकदमै उच्च पारेर परमेश्वरले हैन त्यो घर परिवारमा त म नहुँदा एकदमै खल्लो हुन्छ, तिमी बिनाको घर खल्लो हुन्छ भन्ने सबैको आत्मामा परमेश्वरले हालिदिनुभयो। यस्तो मेलमिलाप परमेश्वरले दिनुभयो। त मैले पनि हरेक कुराहरू त्यागेँ नि त, म भित्र भएको रिसलाई परमेश्वरको महिमाद्वारा मैले फाल्दै फाल्दै मैले फाल्ने कोसिस गरेँ त परमेश्वरले सहायता गर्नुभयो, त्यो सबै हटाउनु भयो। परमेश्वर हजुरलाई धन्यवाद। मेरो विषयमा कसैले नराम्रो बोल्नुहुन्छ भने पिता तपाईँलाई धन्यवाद। म यो भन्दा अरू म केही सोच्दिनँ। परमेश्वर तपाईँलाई धन्यवाद। त उहाँको आत्मामा पनि तपाईँ हुनुहुन्छ, तपाईँले सृष्टि गर्नुभएको तपाईँको सन्तान हो, कसरी राख्नुपर्छ उहाँलाई, कसरी तपाईँले इस्तेमाल गर्नुपर्छ पिता तपाईँ जान्नुहुन्छ भनेर भन्ने गरेको छु। स्वयं परमेश्वरले त्यस्तै गरेर देखाउनु भएको छ। त परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त सबै कुरा गवाई त कति कति है, बाबुहरू एकदमै राम्रो पढाइ लेखाइ पढाउने बेलामा एकदमै गाह्रो भएको थियो, एक्लो थिए, ऋण थियो, रोग थियो, हरेक कुरा थियो। तर परमेश्वरमा धैर्यता, एकदमै धैर्यता गरे परमेश्वरमा निरन्तर के मैले नपाएको कुरा पनि मैले पाइसकेँ भन्ने महसुस गरेँ। त आज बच्चाहरूलाई पनि एकदमै उच्च स्थानमा परमेश्वरले राख्नु भएको छ। त सानो बाबुलाई त हामीले नेपाल पुलिस स्कुलमा सागामा मैले लगेर बाबुलाई राखेँ हैन, भएर मैले राखेको थिइनँ, जवान भएको छोरा हैन। त म एक्लो आमा घरमा, म व्यवसायमा पनि ध्यान दिनुपर्ने, बच्चालाई पनि हेर्नुपर्ने मेरो बाध्यता थियो कि मैले भएर प्रशस्त भएर बच्चालाई त्यहाँ पढाउन लगेको होइन। त बाबुले केही सानोतिनो गल्ती गर्यो, मैले केही भन्छु हैन, आमा छोरा बीच सम्बन्धमा डिस्कस होला, केही होला, मैले हेरेर बस्न भ्याउँदिनँ कि मेरो बच्चालाई मैले राम्रोसँग पकाएर खुवाउन पनि पाउँदिनँ। पिता धन्यवाद। त त्यहाँ लगेर बाबुलाई राखेको थियो। 5-7 महिनासम्म बाबुले यस्तो भन्थ्यो कि मम्मी मलाई 2 मिनट समय पनि तपाईँ दिनुहुन्न, जहिले शनिबार पर्ने उसले फोन गर्नलाई म 2 मिनटभन्दा उसँग बोल्नै नपाउने हैन। त उसले भन्ने गर्थ्यो कि म पनि भोलि पर्सि विदेश गएपछि हजुरसँग 2 मिनट मात्रै बोल्छु, यस्तो भन्थ्यो क्या उसले। मलाई जेलमा राख्नु भएको छ, हजुर घरमा बस्नु भएको छ भन्थ्यो। भोलि पर्सि तपाईँलाई चाहिँ म वृद्ध आश्रममा राखेर म घरमा बस्छु भन्थ्यो क्या बाबुले मलाई घर आएको बेलामा। पिता धन्यवाद, त्यो आत्मा परिवर्तन तपाईँले अवश्य गर्नुहुनेछ, छोराले बुझ्ने हुनेछ छोरा भनेर मैले परमेश्वरसँग धैर्य भएर मागिरहेँ। बच्चाको कुरामा हुन्छ बाबु ठिक छ, म त्यही बस्न पनि म एकदमै हुन्छ, म स्वीकार गर्छु भन्थेँ म हाँसेर बाबुसँग हैन। त आज परमेश्वरले मम्मी हजुरले त्यहाँ मलाई राख्नुभयो, त म एकदमै सुधार, ममा भएका जति पनि नराम्रो कुराहरू, मेरो चञ्चलपनहरू सबै कुराहरू सबै हटेर गयो। त एकदमै राम्रो पढ्ने, एकदमै व्यवहारिक घर कुराहरू, घरको सबै कुरा बुझ्ने, मलाई बुझ्ने, सबै कुरा बुझ्ने बनाएर परमेश्वरले त्यो ठाउँबाट ल्याउनु भयो। त पढ्नलाई अलिक अल्छी गर्ने हैन, अल्छी गर्थ्यो उसले, त भनिरहन्थेँ मैले, म पनि परमेश्वरसँग मागिरहन्थेँ। त बाबु एकदम पढाइ त राम्रै थियो, तर अल्छी गर्ने, केयरलेस गर्ने बानी थियो। तर परमेश्वरले के गर्नुभयो त मलाई लाजमा पार्नु भएन। त एकदमै परमेश्वरले A+ ल्याएर पास गरेर 12 पास गर्ने योग्यको पनि परमेश्वरले बनाउनु भयो। परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा हैन। त परमेश्वर भन्नुहुन्छ के त, परमप्रभुले आफ्नो आकाशको प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ हैन। परमेश्वरले भन्नुभएको वचन पुरा भएको छ मेरो जीवनमा। त तिमीहरूको हातको मेहनतमा, तिमीहरूले गरेको महिमामा, सबै कुरामा तिमीहरूले आशिष पाउनेछौ। अनि धेरै जातिहरूलाई तिमीले ऋण दिनेछौ, तर कसैबाट पनि ऋण लिने छैनौ भन्ने वचन चाहिँ परमेश्वरले मेरो घर परिवारमा पुरा गर्दै हुनुहुन्छ, गरिसक्नुभयो भन्न चाहन्छु हैन।
त मैले एकदमै परमेश्वरमा धैर्यता राखेको थिएँ। त मेरो परमेश्वरले आफ्नो आकाशको प्रशस्तताको भण्डार उगारेर त हैन, मैले गरेको धैर्यतामा, मैले गरेको मेहनतमा परमेश्वरले आज के दिनुभयो त? मलाई आशिष दिनुभयो। एकदमै शिर उच्च बनाएर संसारको अगाडि हाँसेर हिँड्ने बनाउनु भयो। हिजोको दिनमा दुईजना मान्छेको अगाडि बोल्न अप्ठ्यारो लाग्ने म आज सयौं मान्छेको अगाडि हाँसेर बोल्न सक्ने परमेश्वरले बनाउनु भयो नि त हजुर, परमेश्वरले बनाउनु भयो। त परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। नआत्तिनु होला कसैले पनि हैन, महिमामा तल माथि कहिले कहिले हुन्छ। हामी मान्छे हो, संसारमा छौँ, संसारको काम पनि गर्नुपर्छ, संसारको कुरा पनि सुन्नुपर्छ। कहिले कहिले मन तल माथि हुन्छ, तर परमेश्वरमा कनेक्ट भइहाल्नुहोस्। परमेश्वरले हजुरलाई यथास्थानमा ल्याउनु नै हुनेछ। आफ्नो सन्तानलाई परमेश्वरले यतिकै छोड्नुहुन्न परमेश्वरले, हैन? त धैर्यता गर्नुहोला। कति रोगमा हुनुहुन्छ हैन, कतिजना रोगमा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, शोकमा हुनुहुन्छ, त धैर्यता गर्नुहोस्। परमेश्वरले दिनुभएको आयु हामीलाई जति छ त्यतिमा हामी रोग भएका पनि जानेछौँ, निरोगी भएका पनि जानेछौँ। त्यो आउने र जाने समय हाम्रो हातमा छैन, परमेश्वरको हातमा छ। जबकि त्यो आउने र जाने समयको त्यो बीचको समयलाई हामीले एकदमै महिमित बनाउन जान्यौँ भने परमेश्वरले हामीलाई आयु थपी पनि दिनुहुन्छ। हामीले परमेश्वरलाई खुसी पार्नु पर्यो नि त। जसरी हिजकिया राजालाई हैन परमेश्वरले 15 वर्ष आयु थपिदिनु भयो, त्यसै गरेर तपाईहरू जो कोही पनि रोगी हुनुहुन्छ, डाक्टरले त बिदा दिइहाल्नुहुन्छ, उहाँहरूलाई थाहा छैन नि त, उहाँहरूको पढाइ अनुसार उहाँहरूले हेरेर भन्नुहुन्छ, बिदा दिनुहुन्छ तपाईँको यति समय। तर होइन, त्यो मन नगर्नुहोस्। उहाँहरूले जानेको कुरा भन्नुभयो, उहाँहरूलाई पनि सम्मान छ। तर तपाईँ परमेश्वर चिनिसकेको परमेश्वरको सन्तान डाक्टरको भरोसा नगर्नुहोस्। मेरो परमेश्वर मलाई सृष्टि गर्ने मेरो पिता मेरो आत्मामा हुनुहुन्छ। जुन अङ्गमा क्यान्सर छ, जुन दुष्ट आत्माले मेरो किडनी फेल गराएको छ, त्यसलाई हटाउने शक्ति र सामर्थ्य मेरो परमेश्वरले मेरो आत्मामा दिनुभएको छ। म ठिक भइसकेको छु। हरेक समय दुखाइ छ, कष्ट छ, तपाईलाई बाधा छ, मलाई बाधा पनि छैन, मलाई कष्ट पनि छैन, मलाई दुखाइ पनि छैन। म आनन्दमा छु, आनन्दमा छु बोल्नुहोस्, परमेश्वरले आनन्दमै राख्नुहुनेछ भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले दिनुभएको यो जीवित गवाही प्लस वचनले हजुरहरूको घर परिवारमा एकदमै आशिष मिलिसकेको छ। त हजुरहरूले दिनुभएको गवाहीले पनि मलाई आशिष मिलिसकेको छ। मेरो घर परिवार आनन्द, सुख, शान्ति, समृद्धिमा मेरो परमेश्वरले राखिसक्नु भएको छ भन्दै हजुरहरू बीच ओझेल पर्न चाहन्छु। हस्त, नमस्ते।
तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा परमेश्वर पिताको लागि सम्पूर्णले आफ्नो शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा सच्चाइ केन्द्र नेपाल प्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर, समस्त परिवारमा उच्च सम्मानको साथ शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामी सम्पूर्णको अग्रज अगुवा चारैजना सर हजुर, म्याम हजुर, उहाँहरू सम्पूर्ण परिवारमा एक मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। त दायाँ बायाँ रहनुहुने लिडर सर हजुर, म्याम हजुर, परमेश्वरको पवित्र सन्तानहरूप्रति म एक मुष्टमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमेश्वरको योजना अनुसार परमेश्वरले उहाँले मेरो जीवनमा गर्नुभएको सत्य अनि जीवित गवाही प्रकट गर्नको लागि यस ट्यासमा परमेश्वर पिता खुद त्यस ट्यासमा खडा गराउनु भएको छ। ईश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त यस ड्यासमा उभिएर यस माइक समाएर यो बोली बोल्नु नै परमेश्वरले मेरो जीवनमा गर्नुभएको ठुलो गवाही हो होइन। ईश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त मैले शुभको समाचार पाएँ मेरो भाउजू कमला पौडेल, उहाँलाई परमेश्वर पिताको सदा सर्वदा भरिपूर्णको आशिष बर्सिरहोस् भन्न चाहन्छु। त परमेश्वर पिताको आत्मा भई परमेश्वर पिताको हात भई मैले घराना चङ्गाई पाएँ। हामी सम्पूर्णको अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, उहाँलाई पनि म आत्मैदेखि फेरि पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा त परमेश्वरले दिनुभएको गवाही होइन, त यो जीवनै परमेश्वरले दिनुभएको गवाही हो। त म गर्वको साथ, ह्यापको साथ भन्छु कि यो मेरो जीवन चाहिँ खुद परमेश्वरले दिनुभएको जीवन हो होइन। उहाँले मलाई दया गरेर, उहाँले मलाई कृपा गरेर, उहाँले मलाई पिठ्याएर प्रेम गरेर अनि यो दिनुभएको यो मेरो चाहिँ नयाँ जीवन हो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। शरीर एक थियो त रोग अनगिन्ती थियो होइन। त हामी सबैले परमेश्वरको यस राज्यमा रोगमा, शोकमा, कष्टमा, दलदलमा नपरिकन आज हामी यस ठाउँमा भेला भएका छैनौँ। त म पनि मेरो जीवनमा शरीरमा अनेक किसिमका रोग थियो तर उपचार थिएन। उपचारको लागि धेरै ठाउँ धाएको पनि तर उपचार सम्भव थिएन। मेरो घुँडा दुख्ने समस्या थियो, त युरिक एसिड थियो, प्रेसर थियो, कोलेस्ट्रोल थियो, टाउको दुख्ने समस्या थियो। त अनगिन्ती समस्या आज परमेश्वर पिताले उहाँको अमृत रूपी वचनद्वारा पखालेर भलाचङ्गाको जीवन दिनुभएको छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त गवाही परमेश्वरले दिनुभएको सत्य गवाही होइन। मलाई एकदमै यो दसैँको बेलामा घर जाँदा आउँदाखेरि मलाई मेरो त्यो गवाहीको एकदमै याद आउँछ, त्यो दिनको याद आउँछ होइन। त परमेश्वरले मेरो जीवनमा गर्नुभएको कार्य हो। त गवाही भन्न त अप्ठ्यारो हुन्छ, भन्न पनि लाज हुन्छ कुनै कति कुराहरू त, तर पनि उहाँले मेरो जीवनमा त्यस समयमा गर्नुभएको कार्य होइन। म लामो बाटो गाडीहरूको यात्रा गर्दाखेरि मेरो एकदमै समस्या, टोइलेटबाट ब्लड जाने समस्या 4 वर्षसम्म थियो। लामो दूरीको यात्रा गर्न मेरो लागि सजिलो थिएन। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। तर त्यो समयमा म गाडीमा जाँदा होइन, परमेश्वरको गवाही हो भन्न अप्ठ्यारो हुन्छ, तर पनि म उहाँले मेरो जीवनमा गर्नुभएको त्यो बेलाको कार्य हो, मैले भन्नै पर्छ होइन। मैले कति कुरा गवाही भन्दाखेरि त्यो कुनै समय पुग्दैन, लामो हुन्छ, छुटेको हुन्छ। तर एकदमै मलाई लामो बाटो हिँड्दा गर्दा मलाई परमेश्वर पिताले त्यो समयमा त्यस्तो अवस्थाबाट आज यो जीवन दिनुभएको होइन। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त लामो बाटो, म लामो दूरीको बाटो हिँड्दा एकदमै गाह्रो हुन्थ्यो, टोइलेटबाट ब्लड गइरहने, रोकिँदैन थियो त्यो समयमा। अनि म बच्चाहरूलाई, हामीले सानो नानी बाबुहरूलाई त हुर्काएको होइन, त्यतिखेर आफ्नो बच्चाहरूलाई हामीले कपडा सानो च्यातेर टालो बनाएर बच्चाहरूलाई त्यसैखेर लगाइदिन्थ्यौँ भने त्यो मैले 2-3 वर्षको समय चाहिँ मैले त्यसरी भोगेको थिएँ। मेरो टोइलेटबाट ब्लड गइरहने, रोकिँदैन थियो। अनि त्यतिखेर म लामो समय यात्रा गर्दाखेरि चाहिँ कपडाको सानो सानो टुक्रा बनाएर त्यो राखेर होइन म यात्रा गर्थेँ। अनि जहाँ जाँदा जाँदै बस रोकिन्छ, जहाँ टोइलेट पर्छ त्यो निकाल्यो फाल्यो, फेरि अर्को कपडा फेरेर त्यसरी यात्रा गर्थेँ भने आज परमेश्वर पिताले ती सम्पूर्ण समस्याबाट मसीमा हटाएर सहजको साथ यात्रा गर्ने योग्य पनि परमेश्वर पिताले बनाउनु भएको छैन। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमेश्वरले गवाही त अनगिन्ती दिनुभएको छ। तब त्यो समयमा त परमेश्वर त्यो रोग पनि होइन, म उपचारको लागि धेरै ठाउँ धाए पनि हो, तर उपचार सम्भव थिएन। डाक्टरले भन्नुहुन्थ्यो यो तपाईँको रोग निको हुनु भनेको तपाईँको जीवनमा कुनै परमेश्वरले मिराकल गर्नुभयो भने मात्रै यो रोग सम्भव निको हुन असम्भव छ भन्नुहुन्थ्यो। आज सतमा सत परमेश्वर पिताले ती असम्भवलाई पनि सम्भवमा बदलेर यो परमेश्वर पिताले दिनुभएको जीवन हो। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमेश्वर पिताले भन्नुभएको छ नि त वचनमा नि होइन, हे सबै थाकेका अनि बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। सतमा आज परमेश्वर पिताले यो वचन भन्नु मात्रै भएन कि आज हामी सम्पूर्णको जीवनमा पुरा गरेर पनि देखाउनु भएको छ। हिजोको दिनमा थाकेका थियौँ, कहीँ गएर उपचार सम्भव थिएन भने आज परमेश्वर पिताले म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भन्नु भएर आज ती सम्पूर्ण समस्याबाट परमेश्वर पिताले भलाचङ्गा पारेर उच्चको जीवन पनि दिनुभयो होइन। ईश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमेश्वरले वचनमा नि भन्नुभएको छ नि होइन, यसै कारण तिमीहरू आफूले आफूलाई चाहिँ परमेश्वरको शक्तिशाली बाहुली मुनि नम्र तुल्याउ परमेश्वरले भन्नुभएको छ होइन। त उचित समयमा म तिमीहरूलाई उच्च पार्नेछु। त परमेश्वरले आज हामी सम्पूर्णलाई उच्च पार्नु भएन त हजुर। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमेश्वरले तिमीहरू आफैले आफैलाई परमेश्वरको के त शक्तिशाली बाहुली मुनि आफैलाई विनम्र तुल्याउ भन्नुभएको छ परमेश्वरले। आज यो हाम्रो यो जीवन।
हामीले परमेश्वरमा सुम्पेका छौँ त आज हिजोको दिनमा हामीमा नराम्रो सोच विचार थियो, रिस डाह थियो, घमण्ड थियो, क्रोध थियो, जलेसी थियो, केही गरेर पनि हामीले के त त्यो कुराहरूलाई त्याग्न सकेका थिएनौँ। जब यो आत्मा परमेश्वरमा सुम्पियौँ नि आज ती सबै खराबी ती तत्त्वहरूबाट परमेश्वर पिताले सबै परमेश्वर पिताले हटाएर आज यो भलाचङ्गको जीवन चाहिँ परमेश्वरले दिनुभएको छ। अनि यो नम्र पनि परमेश्वरले नै आज हामीलाई बनाउनु भएको होइन त। हाम्रो गुरु येशू मसीह पनि त परमेश्वरको उहाँ बराबरीमा हुनुहुन्थ्यो, उहाँ आफैमा शक्तिशाली हुनुहुन्थ्यो, तर उहाँले कहिले पनि घमण्ड गर्नु भएन। म शक्तिशाली छु, परमेश्वरको बराबरीमा छु भनेर कहिले भन्नु भएन। आफू होचिनु भयो, उहाँ मानिस भएर हामी जस्तै भएर होइन त उहाँले तुच्छ हुनुभयो, गरिबको जीवन जिनुभयो, त सम्पूर्ण मानिसहरूबाट पिटाइ खानुभयो, चुटाइ खानुभयो, तर कहिले पनि उहाँले आफ्नो म परमेश्वरको बराबरीमा छु भनेर कहिले पनि घमण्ड गर्नु भएन। आफूलाई होच्याउनु नै भयो। त परमेश्वर पिताले आज उच्च पारेर उहाँको धार्मिकताको दाहिने बाहुलीमा स्वर्गमा राख्नु भएको छ भने आज हामीले पनि ती सम्पूर्ण कुरालाई त्यागेर हामी होचिए पनि परमेश्वर पिताले आज हामी सम्पूर्णलाई ती कुराबाट उच्च पार्नु भएको छ। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त त्यो समय आएपछि परमेश्वर पिताले नै ती सम्पूर्ण कुराबाट हटाएर हामी सम्पूर्णलाई उच्चको जीवन पनि परमेश्वरले दिनुभएको छ होइन त। ईश्वर पितालाई फेरि पनि म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमेश्वर पिताले भन्नुभएको छ होइन त, तिमीहरूको सारा चिन्ता र फिक्री चाहिँ परमेश्वरमा सुम्पिदेऊ अनि परमेश्वरले नै तिम्रो वास्तव फिक्री गर्नुहुनेछ भन्नुभएको छ होइन त। हामीमा भएको जो पनि चिन्ता छ, फिक्री छ, जो रोगमा हुनुहुन्छ चिन्ता नगर्नुहोस्, परमेश्वरलाई सुम्पिदिनुहोस्। हिजोको दिनमा म यस्तो समस्यामा यस्तो रोगमा थिएँ कि जब कि डाक्टरले निकै हुँदैन भन्नुभएको थियो, तर पनि मैले यो मनलाई कहिले पनि सानो गरिनँ। पिता, हजुरले सृष्टि गर्नुभएको यो शरीर हो, हजुरले रचना गर्नुभएको हो, हजुरमा सम्भव छ भने मलाई उठाएर देखाउनुहोस्, परमेश्वरको राज्यमा खडा गराएर देखाउनुहोस् पिता परमात्मा। होइन भने पिता परमात्मा मलाई यो पीडामा यो कष्टमा नराख्नुहोस् परमेश्वर पिता भनेर जब सम्पूर्ण समस्या परमेश्वरमै सुम्पिए, दुख थियो, पोल थियो, त्यो दुखाइलाई पोलाइलाई मैले कहिले पनि हेरिनँ। पिता हजुरलाई धन्यवाद, हजुर हुनुहुन्छ निको पार्ने, म निको भइसकेँ पिता भनेर सम्पूर्ण समस्या परमेश्वरमै सुम्पिए। त आज त्यस्तो समस्याबाट पनि परमेश्वर पिताले उठाउनु भयो भने हजुरहरूमा रोगमा हुनुहुन्छ चिन्ता नगर्नुहोस्, परमेश्वरलाई सुम्पिदिनुहोस्। समस्यामा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, व्यवहार बिग्रेको छ, केही कुरालाई पनि चिन्ता नलिनु, सम्पूर्ण कुरा परमेश्वरमा सुम्पिदिनुहोस्। त हामी सम्पूर्णको वास्ता गर्ने, हामी सम्पूर्णको फिक्री गर्ने परमेश्वर पिता हाम्रै पासमा हुनुहुन्छ, हाम्रै पक्षमा हुनुहुन्छ। उहाँले हामीहरूलाई सहायता गर्नुहुनेछ। र परमेश्वर पिताले भन्नुभएको छ कि म तिम्रो आत्मामा उपस्थित हुन नसके पनि मेरो सन्तान म तिमीसँगै छु भनेर परमेश्वरले भन्नुभएको छ। परमेश्वर हामीसँग हरेक समय, हर क्षण, हर समय परमेश्वर हाम्रै साथमा हुनुहुन्छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा भन्दै परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त परमेश्वरले दिनुभएको गवाही वचन बोल्ने त मन हुन्छ होइन, तर समय पनि ख्याल गर्नुपर्छ। आज हामी धेरै समयपछि अग्रज अगुवाको मुखद्वारा वचन शिक्षा खान पनि आएका छौँ। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमेश्वर पिताले मेरो जीवनमा गर्नुभएको यिनै गवाही, परमेश्वर पिताले दिनुभएको यो गवाही, यो वचनले यहाँहरू सम्पूर्णको जीवनमा आशिष अनुग्रह परमेश्वर पिताले सम्पूर्णको जीवनमा दिइसक्नुभयो। हरेकको घर परिवारमा सुख शान्ति आनन्द समृद्धि परमेश्वर पिताले दिइसक्नुभयो भन्दै ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाम।